के जनैपूर्णिमा भनेको जनै फेर्ने र हातमा डोरो बाँध्ने दिन मात्र हो? कसैले जनैपूर्णिमा भन्छन्, कसैले ऋषितर्पणी भन्छन्, कसैले रक्षाबन्धन। त्यही दिन हातमा डोरो बाँधिन्छ, जनै फेरिन्छ, क्वाटी खाइन्छ। तर प्रश्न यो हो, ऋषितर्पणी किन भनिन्छ? रक्षाबन्धनको वास्तविक अर्थ के हो? र आज हामीले यो पर्व मनाउँदा के कुरा बिर्सिरहेका छौँ? आजको भिडियोमा यही कुरा बुझौँ। यहाँहरू सम्पूर्णलाई चाडपर्व विषयक श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म शास्त्री सूर्यमणि जमरकटेल। अब चर्चा गरौँ जनैपूर्णिमाको। सर्वप्रथम यस वर्षको जनैपूर्णिमा भदौ 12 गते शुक्रबार 28 अगस्टमा परेको छ। जनैपूर्णिमा नेपाली समाजमा विशेष धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको पर्व हो। यस दिन विभिन्न समुदाय र परम्परा अनुसार फरक फरक संस्कार गरिन्छ। उपनयन संस्कारबाट यज्ञोपवीत धारण गर्ने परम्परा भएका व्यक्तिहरूका लागि यो दिन विशेष महत्त्व हुन्छ। यस दिन विधिपूर्वक यज्ञोपवीत अर्थात् जनै परिवर्तन गर्ने परम्परा पनि रहेको छ। ऋषिहरूप्रति तर्पण तथा कृतज्ञता व्यक्त गर्ने परम्परासँग जोडिएकाले यसलाई ऋषितर्पणी पनि भनिन्छ। त्यसैगरी रक्षासूत्र अर्थात् डोरो बाँध्ने परम्पराका कारण यसलाई रक्षाबन्धनसँग पनि जोडेर हेरिन्छ। त्यसैले एउटै पर्वमा विभिन्न परम्परा र अभ्यास भेटिन्छन्, तर यसको केन्द्रमा एउटा सुन्दर भावना लुकेको छ: कृतज्ञता, संरक्षण, संस्कार र जिम्मेवारी। अब प्रश्न आउँछ, ऋषितर्पणी किन भनिन्छ? हामीले आज पढ्ने, सुन्ने र सिक्ने ज्ञानको पछाडि एउटा लामो गुरु परम्परा लुकेको देखिन्छ। वेद, दर्शन, संस्कृत साहित्य, धर्मशास्त्र र विभिन्न ज्ञान परम्पराको संरक्षण तथा प्रसारमा ऋषि र आचार्यहरूको ठूलो भूमिका रहेको हाम्रो परम्परागत मान्यता रहेको छ। त्यसैले ऋषि तर्पणीलाई केवल एउटा कर्मकाण्डका रूपमा होइन, हामीले प्राप्त गरेको ज्ञान संस्कारको स्रोतप्रति कृतज्ञता व्यक्त गर्ने अवसरका रूपमा पनि बुझ्न सकिन्छ। आज हामीसँग मोबाइल छ, इन्टरनेट छ, किताब छन्, विद्यालय र विश्वविद्यालय छन्, तर ज्ञानको सम्मान गर्ने संस्कार पनि त्यत्तिकै आवश्यक छ। ऋषि तर्पणीले यही कुरा सम्झाउँछ। अब कुरा गरौँ जनैको। जनैलाई संस्कृतमा यज्ञोपवीत भनेर भनिन्छ। उपनयन संस्कारसँग यसको विशेष सम्बन्ध छ। परम्परामा जनै केवल शरीरमा लगाउने धागो होइन, यससँग आचरण, अध्ययन, अनुशासन र कर्तव्यको भावना जोडिएको छ। हामी जनै लगाउँछौँ, तर के हामी जनैले सम्झाउने जिम्मेवारी पनि सम्झन्छौँ? यही प्रश्न महत्त्वपूर्ण छ, किनकि कुनै पनि संस्कारको मूल्य बाहिरी चिन्हमा मात्र हुँदैन, त्यसले हाम्रो व्यवहारमा परिवर्तन ल्यायो कि ल्याएन त्यो अझ महत्त्वपूर्ण हुन्छ। त्यसैले जनैलाई हेर्दा एउटा कुरा सम्झिन सकिन्छ, मसँग कर्तव्य पनि छ। अब आउँछ रक्षाबन्धन। हातमा बाँधिने यो रक्षासूत्रलाई हामी सामान्यतया डोरो भन्छौँ, तर यसको भाव धागोभन्दा ठुलो छ। रक्षा भनेको केवल शारीरिक सुरक्षा मात्र होइन, एक अर्काप्रति शुभेच्छा प्रस्तुत गर्नु, सम्बन्धको सम्मान गर्नु, आवश्यक पर्दा सहयोग गर्नु, आफ्नो जिम्मेवारी पुरा गर्नु, यी भावनालाई पनि रक्षाको व्यापक अर्थसँग जोडेर हेर्न सकिन्छ। त्यसैले कसैको हातमा डोरो बाँध्दा हामी केवल धागो बाँधिरहेका हुँदैनौँ, हामी एउटा शुभकामना र सम्बन्धको स्मरण पनि गरिरहेका हुन्छौँ। भनिन्छ, एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षे मा चल मा चल। यही मन्त्रद्वारा डोरो बाँध्ने हाम्रो चलन पनि रहेको छ। तर एउटा गम्भीर प्रश्न छ, के हामीले आफ्नो संस्कारको अर्थ बिर्सँदै त गएका छैनौँ? कहिलेकाहीँ हामी जनै लगाउँछौँ तर यसको अर्थ बुझ्दैनौँ, डोरो बाँध्छौँ तर यसको भाव बुझ्दैनौँ, मन्त्र पढ्छौँ तर अर्थ जान्दैनौँ, बालबालिकालाई गर भन्छौँ तर किन गर भन्ने प्रश्नको उत्तर दिँदैनौँ। अनि संस्कार बिस्तारै कर्मकाण्डमा मात्र सीमित हुन सक्छ। हामीले पर्वलाई प्रदर्शनभन्दा अनुभूति बनाउनुपर्छ, खर्चभन्दा संस्कारलाई प्राथमिकता दिनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण नयाँ पुस्तालाई अर्थसहित संस्कार सिकाउनुपर्छ। यस वर्ष जनैपूर्णिमा मनाउँदा केही साना काम गरौँ। आफ्नो घरको परम्परा ज्येष्ठ सदस्यसँग सोधौँ, किन जनै लगाइन्छ भनेर बुझौँ, डोरो किन बाँधिन्छ भनेर बुझौँ, मन्त्रको अर्थ जान्ने प्रयास गरौँ। बालबालिकालाई केवल संस्कार गर्न नलगाउनुहोस्, संस्कारको अर्थ पनि बुझाउनुहोस् र आफ्नो समुदाय तथा परिवारमा चलिआएका मौलिक परम्परालाई सम्मान गरौँ। विशेष कर्मकाण्डको विधि भने आफ्ना परम्परा र जानकार गुरु पुरोहितको निर्देशनअनुसार गर्नु उचित हुन्छ।
पर्व हरेक वर्ष आउँछ, तर संस्कार पुस्तौँसम्म जान्छ कि जाँदैन, त्यो हाम्रो हातमा निहित छ। त्यसैले यस वर्ष जनैपूर्णिमा मनाऔँ मात्र होइन, यसको अर्थ पनि बुझौँ, आफ्नो संस्कार अर्को पुस्तालाई हस्तान्तरण गरौँ, किनकि संस्कार हाम्रो पहिचान हो, संस्कृति हाम्रो सम्पदा हो र यसको संरक्षण हाम्रो प्रमुख दायित्व हो, हाम्रो जिम्मेवारी हो। जयतु संस्कृतम। नमो नमः।